दयाहाङ राई र प्रकाश सपुतले पहिलो पटक स्क्रिन सेयर गरेको चलचित्र मिरमिरेको ट्रेलर अहिले आउट भइसकेको छ। यो फिल्मको निर्देशन याम शेर्पाले गरेका हुन्, जसले अघिल्लो वर्ष हामी माझ कारसाङ भन्ने चलचित्र ल्याएका थिए। कारसाङ त्यस्तो खासै चल्न सकेन। यसपालि भने सफल हुनेमा निर्देशक याम शेर्पा एकदमै ढुक्क देखिएका छन्। कारसाङमा हामीले दयाहाङ राई र सिर्जना निङ्लेकुलाई जोडीका रूपमा देखेका थियौँ। यही जोडी मिरमिरेमा पनि अहिले दोहोरिएका छन्। ट्रेलर तपाईँले हेरिसक्नुभयो भने तपाईँलाई चाहिँ यो ट्रेलर कस्तो लाग्यो कमेन्टमा अवश्य पनि लेख्नुहोला अनि च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। सुरु गरौँ आजको यो भिडियो। यो वर्ष रिलिज भएका फिल्महरूलाई हेर्ने हो भने दयाहाङ राई यसपालि खासै चम्किन सकेका छैनन्। जारे दुईबाट एकदमै ठुलो आशा गरिएको थियो, यसले पनि औसत मात्रै व्यापार गर्न सक्यो। के मिरमिरेबाट उनको कमब्याक हुन सक्ला त? यो अहिलेको मुख्य सवाल हो। सरसर्ती ट्रेलरलाई हेर्दा फिल्मको परिवेशमा हामीले एउटा पहाडको गाउँ देख्न सक्छौँ, जहाँ श्रीमतीले छाडेपछि दयाहाङ र उनकी छोरीका रूपमा देखिएकी साइसा गौचन एक खाले समस्यासँग जुधिरहेका छन्। दयाहाङलाई स्कुलको पिउनको क्यारेक्टरमा हामीले यहाँ देख्न सक्छौँ। त्यस्तै सिर्जना निङ्लेकुलाई त्यही स्कुलको टिचरको रूपमा देखाइएको छ। प्रकाश सपुत भने सिर्जनाको मायामा पछि लागिरहेका छन्। दया, प्रकाश र सिर्जना बीचको त्यो त्रिकोणात्मक प्रेमले कस्तो मोड लिन्छ होला? ट्रेलर हेर्दा यही प्रश्नले अडियन्सको मनमा डेरा जमाउँछ। यता साइसालाई दया र सिर्जनाको प्रेम एकदमै मन परिरहेको छैन। उसले आफू टाढिए पनि आफ्नी आमा अर्थात् छुल्टिम गुरुङलाई एकदमै धेरै मिस गरिरहेको देखिन्छ। यो फिल्मले सानैमा आफ्नो आमासँग बिछोडिएका बालबालिकाहरूको त्यो मनोविज्ञानलाई प्रस्तुत गर्ने कोसिस गरेको छ। छोरीलाई एक्लै हुर्काइरहेको बुवा र उसले आमा खोज्दा हुने एक किसिमको छटपटीलाई हामीले ट्रेलरमा फिल गर्न सक्छौँ। यसबीच सिर्जना र दयाहाङको सम्बन्ध फिल्ममा कसरी अगाडि बढ्छ होला? प्रकाश सपुतको भूमिका कस्तो रहला? यी प्रश्नहरूको जवाब हामीलाई माघ 1 गते यो फिल्म रिलिज भएपछि मात्रै थाहा हुनेछ। एउटा कुरा चाहिँ ट्रेलरबाटै मजाले थाहा हुन्छ, छोरी निमाले उसकी आमालाई एकदमै धेरै माया गर्छे। उसले लेखेको चिठी, फोनमा कुरा गर्न चाहेको दृश्य अनि दयाहाङ राईको अनुहारमा देखिएको त्यो विवशताले निकै गहिरो कथाको आभास दिएको छ। 3 मिनट लामो ट्रेलरमा खास एक्साइटमेन्ट हुने गरी अरू दृश्य भने खासै भेटिँदैन। कलाकारहरूको एक्टिङ पर्फर्मेन्स, क्यारेक्टरहरूको त्यो सेटअप, प्राविधिक पक्ष निकै सामान्य जस्तो लाग्यो। यस्तो लाग्छ सबै पात्रहरू एकदमै नर्मल छन्। पात्रहरूको डायलगमा पनि त्यस्तो खास भेरिएसनहरू देख्न पाइँदैन। कलर थिम, क्यामेरा वर्क र बिजिएममा पनि त्यस्तो नयाँ प्रयोग भएको देखिँदैन। एकोहोरो बाउछोरीको सम्बन्ध देखाउनमै ट्रेलरमा धेरै समय खर्च गरिएको छ। ट्रेलर हेरिरहँदा एकदमै खड्किने कुरा भनेको चाहिँ डायलगमा लिपसिङ नै मिलिरहेको छैन। धेरैजसो डायलगमा यो समस्या स्पष्ट देखिन्छ। यो चाहिँ निर्माण पक्षले सुधार गर्न जरुरी छ। दयाहाङ राई, प्रकाश सपुत, माओत्से गुरुङ, भोलाराज सापकोटा जस्ता कलाकारहरूलाई हामीले ट्रेलरमा देख्न पाए पनि यो ट्रेलर त्यस्तो हाइप क्रिएट गर्ने गरेको चाहिँ भएन। दयाहाङ राईकै स्टारडमले निर्मातालाई कति दिन बचाउला? जे होस्, यसपालि चाहिँ निर्देशक याम शेर्पाले निराश नबनाउन्। स्क्रिनप्ले र स्टोरी टेलिङ एकदमै दमदार देख्न पाइयोस्। भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।